अब आउने भागमा सागरलाई देखाउने त होइन। र दर्शकबिन, आखिर कान्छीले किन रातो सारी, सिउँदोमा सिउँदो र झपक्क गहना लगाएर घरभित्रबाट बाहिर निस्केर आफ्नो सासुआमा र मामा हजुरआमाको अगाडि आएर देखाइन् त? कतै सागर जीवित नै छ भन्ने कुरा कान्छीले थाहा पाएकी त होइन? किन कान्छीलाई यस्तो रूपमा देखाएको होला त? आज यसै बारेमा छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र अब सागरलाई पनि छिटै देखाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर लेख्नुहोला। दर्शकबिन, जब यता कान्छी आफ्नो बुढाको घर आएपछि सागरको मामाले भने बिचारी कान्छीलाई त्यस्तो अवस्थामा सागरको मामाले भने बिचारी कान्छीलाई यसरी रोएर नबस, रोएर मेरो भान्जा आउने छैन, अब तिमी एक्लै छौ भन्ने कुरा बिर्सिदेऊ, अब म तिमीलाई मेरो भान्जाभन्दा बढी माया र साथ दिनेछु भनेर बिचारी कान्छीलाई नराम्रो नजर हेरी भान्जाले कहाँ कहाँ पैसा र बिमा गरेको छ त्यो सबै पैसा निकाल्नुपर्छ र तिमीलाई म जीवनभरि साथ दिन्छु भनेर के भनेका थिए। कान्छीले भने रिसाएर आफ्नो मामा ससुरालाई नै ततमम गरेर थर्काउँछिन्। र यता कान्छीले बिमाको रकम र अरूसँग सहयोग नलिने भनेपछि यता कान्छीको सासूले भने सहयोग लिनको लागि त्यो मान्छेले आफ्नो बुहारीको धेरै बिजोग भएको र मेरो बुहारी पागल नै भइसकेको छ र सहयोग गर्ने मान्छेलाई कुटेर नै भगाउँछिन् भनेर नानाभाटी नचाहिँदो कुरा लगाएर सहयोग लिने मान्छेलाई फकाउँछिन् र आफ्नो घरतिर लग्छिन्। र जब सागरको आमाले कान्छीलाई बोलाउँछिन् तब कान्छी भने भित्रबाट रातो सारी, सिउँदोमा सिउँदो र झपक्क गहना लगाएर घरभित्रबाट बाहिर निस्किन्छन्। र कान्छीलाई यस्तो अवस्थामा हेरेपछि सबैजना भने छक्क पर्छ र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शकबिन, आखिर कान्छीले रातो सारी र सिउँदोमा सिउँदो किन लगाएको होला त? कतै सागर जिउँदै छ भनेर त होइन, या त त्यो सहयोग गर्ने मान्छेलाई देखाउनको लागि त होइन, र आफ्नो सासु आमाको सबै प्लान बिगार्नको लागि त होइन। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।